दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भोलिदेखि संसदको अधिवेशन प्रारम्भ हुँदैछ। संसदमा निकै आक्रामक ढङ्गले प्रस्तुत हुने तयारीमा नेपाली काङ्ग्रेस रहेको थियो र संसदबाट यसपटक प्रचण्डलाई हुत्याएर छोड्ने र नयाँ राजनीतिक समीकरणका साथ सत्तारोहण गर्ने नेपाली काङ्ग्रेसको बलियो योजना थियो भन्ने कुरा स्पष्ट भइसकेको छ। तर सपना तुइयो। काङ्ग्रेसको सपना यसरी तुइयो कि अब काङ्ग्रेस अर्को आम निर्वाचनसम्म सत्तामा पुग्ने सम्भावना समाप्त भएको छ। शेरबहादुर देउवाले आफ्नो निवासमा भेट्न आएका प्रदेशसभाका सांसदहरूसँग जनता समाजवादी पार्टीलाई निर्वाचन आयोगले फुटाउन हतार गरेको भन्दै आक्रोश व्यक्त गरे। यो समाचार बाहिरिएको छ। यो समाचारले स्पष्ट गर्छ कि जनता समाजवादी पार्टी नेपाललाई फुटाउन हुँदैन थियो। कसको लागि? नेपाली काङ्ग्रेसको लागि। नेपाली काङ्ग्रेसले समीकरण फुटाउने योजना निकै गोप्य रूपमा गरिसकेको रहेछ भन्ने कुरा यो भनाइले पनि स्पष्ट गरिरहेको छ। जसपा नेपाल फुटेर नेपाली काङ्ग्रेसलाई के नोक्सानी पर्यो, यो प्रसङ्गले नै स्पष्ट गर्छ कि अहिलेको समीकरण भत्काउने योजना लगभग परिपक्व भइसकेको थियो। भत्किँदा बित्तिकै पहिलो प्रधानमन्त्री माधव कुमार नेपाल बन्ने तयारी पनि भइसकेको थियो। त्यसपछिको प्रधानमन्त्री उपेन्द्र यादव र त्यसपछिको प्रधानमन्त्री चुनाव सम्पन्न गर्नको निम्ति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्ने तयारी भइसकेको कुरा एक किसिमबाट बाहिर सार्वजनिक भइसकेको छ। खास गरी माधव कुमार नेपालले र उपेन्द्र यादवले पनि यो कुरा खुलासा गरिसक्नु भएको थियो। निर्वाचन आयोगले जनता समाजवादी पार्टीलाई फुटाउन हतार गर्यो, हामीले निर्वाचन आयोगलाई नियालिरहेका छौँ भनेर शेरबहादुर देउवाले धम्कीको भाषामा बोल्नुभएको छ। यस्तो खालको धम्कीको भाषा बोल्ने शेरबहादुर देउवाले पहिले नेकपा एमालेलाई फुटाउने बेला, आफू प्रधानमन्त्रीको कुर्सीमा बस्ने बेला किन बोल्न सक्नु भएन यो शब्द? नेकपा एमालेलाई निर्वाचन आयोगले फुटाउँदैछ, खबरदार किन बोल्नु भएन? अझ निर्वाचन आयोगलाई मात्र होइन, यसपटक शेरबहादुर देउवाले अदालतलाई समेत धम्काउनु भएको छ। त्यो आफ्नो निवासमा भेट्न आएका प्रदेशसभाका सांसदहरूको टिमलाई सम्बोधन गर्ने क्रममा, उहाँहरूको गुनासो सुन्ने क्रममा उहाँले सर्वोच्च अदालतलाई समेत हामीले नियालिरहेका छौँ भनेर खबरदारी गर्नुभएको छ। सर्वोच्च अदालतलाई समेत धम्की दिन सक्ने नेपाली काङ्ग्रेसका सभापतिको हैसियत के हो? उहाँलाई सुहाउँछ सर्वोच्च अदालतलाई धम्की दिन? सर्वोच्च अदालतलाई प्रभावित गर्न कुनै एउटा राजनीतिक पार्टीको सभापतिले बन्छ कि बन्दैन? संवैधानिक दायराभित्र पार्टीका नेताहरू बस्नुपर्ने हो कि होइन? अदालतको ध्यानाकर्षण यसतर्फ हुन्छ कि हुँदैन? के कारणले सर्वोच्च अदालतप्रति उहाँले धम्कीको शब्द बोल्नुभयो? हामीले सर्वोच्च अदालतलाई पनि नियालिरहेका छौँ, हामीले निर्वाचन आयोगलाई पनि नियालिरहेका छौँ। यी संवैधानिक निकायहरूप्रति यो खालको ठाडो चुनौती नेपाली काङ्ग्रेसका सभापतिबाट आइरहेको छ। किन आयो भनेपछि अहिले बनेको सत्ता समीकरण जो छ, यो समीकरणले नेपाली काङ्ग्रेसलाई छटपटी भइरहेको छ। यो छटपटीको अभिव्यक्ति हो, तर यस्तो अभिव्यक्ति जिम्मेवार राजनीतिक दलको नेताले बोल्नु हुँदैन। यस्तो अभिव्यक्तिलाई अराजक अभिव्यक्ति भनिन्छ, यस्तो अभिव्यक्तिलाई असंवैधानिक अभिव्यक्ति भनिन्छ, गैर कानुनी अभिव्यक्ति भनिन्छ, अराजनीतिक अभिव्यक्ति भनिन्छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई अराजनीतिक व्यक्ति त भन्न मिल्दैन, अराजक व्यक्ति पनि भन्न मिल्दैन। सम्मानित सभापति हुनुहुन्छ, उहाँप्रति सम्मान छ, सबैको सम्मान छ। शेरबहादुर देउवाको बोली सुन्दा बित्तिकै जनता किन आक्रोशित हुन्छन्? पत्रकारहरू किन आक्रोशित हुन्छन्? बुद्धिजीवीहरू किन आक्रोशित हुन्छन्? यो गम्भीरतापूर्वक आत्मसमीक्षा आफैले गर्नुपर्छ। आफैले भनाइको मतलब शेरबहादुर देउवाजीले गर्नुपर्छ। शेरबहादुर देउवा निर्दलीय पञ्चायती व्यवस्थाका विरुद्धमा लामो समयसम्म सङ्घर्ष गरेको एउटा युवा व्यक्तित्वको रूपमा चर्चित हुनुहुन्थ्यो। कुनै पनि जिल्लामा शेरबहादुर देउवा पुग्नुभयो भने त्यो बेला स्थानीय प्रशासनहरूको, पुलिसहरूको कान ठाडा हुन्थे। कहाँ लुकेर बसेको छ शेरबहादुर देउवा, निकै खोजी हुन्थ्यो। तर शेरबहादुर देउवा गाउँ गाउँमा नेपाली काङ्ग्रेसका समर्थक जनताका बीचमा लुकाइनुहुन्थ्यो, सम्मानित बन्नुहुन्थ्यो। उहाँलाई कुनै पनि हालतमा प्रशासनको हातमा पुग्नबाट उहाँका समर्थक शुभेच्छुकहरूले बचाउने गर्थे। त्यो बेलाको शेरबहादुर देउवाको सम्मान आज किन छैन? आज किन खस्कियो सम्मान? आत्मसमीक्षा गर्नुपर्छ शेरबहादुर देउवाजीले। शेरबहादुर देउवा प्रधानमन्त्री बन्दा बित्तिकै शेरबहादुर देउवाप्रति नेपाली जनताको ठुलो आशा थियो। गिरिजाप्रसाद कोइरालाको शासन शैलीबाट दिक्क भएका नेपाली जनता, कृष्णप्रसाद भट्टराईजीबाट पनि आशातीत प्रतिफल नपाएका नेपाली जनता, युवा नेतृत्व शेरबहादुर देउवालाई पहिलो पटक प्रधानमन्त्रीको रूपमा जब पाए नेपाली जनताले, त्यो बेला अपार आशा पलाएको थियो, ठुलो विश्वास पलाएको थियो। तर शेरबहादुर देउवाले क्रमिक रूपमा निराश बनाउँदै निराश बनाउँदै नेपाली जनतालाई यति निराश बनाउनुभयो कि उहाँले निराशाको यस्तो व्यापकता दिनुभयो कि आम जनतामा शेरबहादुर देउवा भनेको अलोकप्रिय पात्र बन्यो। शेरबहादुर देउवा भनेको पजेरो काण्डमा चर्चित, शेरबहादुर देउवा भनेको लाउडा विमान भाडा प्रकरणमा चर्चित, शेरबहादुर देउवा भनेको सांसदहरूलाई खरिद बिक्री गर्ने काममा चर्चित, शेरबहादुर देउवा भनेको भारतको स्वार्थमा महाकाली सन्धि पारित गर्न लम्पसार पर्ने प्रधानमन्त्रीको रूपमा चर्चित, शेरबहादुर देउवा भनेको भारतको स्वार्थमा नागरिकता विधेयक पारित गर्न चर्चित, यस्ता तमाम खालका विकृतिजन्य क्रियाकलापहरूमा शेरबहादुर देउवा चर्चित बन्नुभयो, बदनाम बन्नुभयो। कारण के स्पष्ट हुनुपर्दछ। ती कारणहरू आफ्ना क्रियाकलापहरू थिए। ती क्रियाकलापहरूलाई अब अलिकति पनि करेक्सन गरेर अगाडि बढ्ने कि झन नेपाली जनताका बीचमा आक्रोश पैदा गर्ने, झन असन्तुष्टि पैदा गर्ने। अहिले कुनै पनि शक्तिले राजनीतिक दलहरूलाई अङ्कुश लगाउने अवस्था छैन। सर्वोच्च अदालत न्यायिक विवेकको आधारमा चलोस्, त्यो राजनीतिक दलका नेताहरूले विवेक पुर्याएर काम गर्ने हो भनेदेखि न्यायिक निकायहरू पनि त्यही तरिकाले काम गर्न पुग्छन्। तर न्यायालयलाई पार्टीहरूको भर्ती केन्द्र बनाइएको छ। पार्टीहरूले छानेका, पार्टीहरूले रोजेका पार्टीका भक्त कानुनवेत्ताहरूलाई न्यायाधीशको रूपमा सिफारिस गर्ने, अन्यथा स्वच्छ छविका जतिसुकै योग्य भए पनि कानुन व्यवसायीहरू न्यायाधीशको रूपमा रोजाइमा पर्दैनन् राजनीतिक दलका नेताहरूको। त्यसकारण पनि न्यायिक निकाय राजनीतिक दलका नेताहरूको भर्ती केन्द्र भइरहेको छ। राजनीतिक दलका नेताहरूको आशीर्वाद नपाएपछि न्यायाधीश बन्न सकिँदैन भन्ने मानसिकताका साथ काम गर्नुपर्ने बाध्यता भइरहेको छ। त्यसरी न्यायाधीश बन्ने व्यक्तिले राजनीतिक दलका नेताहरूप्रति नतमस्तक भएर उनीहरूको स्वार्थ अनुरूप काम गर्नु स्वाभाविक हुन्छ। त्यसकारण पनि हुनसक्छ शेरबहादुर देउवाजी जस्ता नेताहरूले सर्वोच्च अदालतलाई पनि हामीले नियालिरहेका छौँ। राजनीतिक दलका नेताहरूबाट नियुक्ति पाएका न्यायाधीशहरूले आफ्ना नेताहरूबाट यस्ता शब्द सुन्ने हो भने त्रसित मानसिकता बनाउनु स्वाभाविक हुन्छ। त्यसकारण दलका नेताहरूको स्वार्थमा लम्पसार परेर न्यायाधीशहरूले पनि मुद्दाको सुनवाई गर्नुपर्ने बाध्यता हुन्छ, मुद्दामा निर्णय गर्नुपर्ने बाध्यता हुन्छ। यो बाध्यात्मक परिस्थितिको सिर्जना अदालतमा किन गर्ने त? त्यसै गरी निर्वाचन आयोगतर्फ पनि ध्यानाकर्षण हुनुपर्दछ राजनीतिक दलका नेताहरूको। निर्वाचन आयोगका आयुक्त र प्रमुख आयुक्तहरूको नियुक्तिको प्रक्रियालाई हेरौँ। नियुक्ति कसले गर्छ? राजनीतिक दलका नेताहरूले। राजनीतिक दलका नेताहरूसँग निकट नभएका व्यक्ति निर्वाचन प्रक्रियाको निम्ति जतिसुकै विज्ञ होस्, कानुनी क्षेत्रमा जतिसुकै विज्ञ होस् अथवा निष्पक्ष राजनीतिक व्यक्तित्व किन नहोस्, कुनै पनि दलीय राजनीतिमा आबद्ध नभएको व्यक्ति किन नहोस्, त्यस्तो व्यक्तिको चयन निर्वाचन आयोगको निम्ति आयुक्त र प्रमुख आयुक्तको रूपमा किन हुन सक्दैन? किन नगर्ने? त्यस्ता व्यक्तिहरूको नियुक्ति गर्ने हो भने राजनीतिक दलका नेताहरूबाट जस्तो सुकै धम्की आए पनि निर्वाचन आयोगका आयुक्त र प्रमुख आयुक्तहरू त्यो धम्कीको त्रासमा पर्दैनन्, त्यो धम्कीबाट प्रभावित हुँदैनन्। यो निश्चित रूपमा हुन्छ। यो कसले सच्याउने? राजनीतिक दलका नेताहरूले सच्याउने हो। सत्तामा पुग्न पाइएन, अहिलेको समीकरणलाई ढाल्न पाइएन भन्दैमा एकातिर निर्वाचन आयोगलाई धम्काउने, अर्कोतिर न्यायिक निकायलाई धम्काउने काम एउटा सम्मानित राजनीतिक व्यक्तित्वबाट पाँच पाँच पटक देशको प्रधानमन्त्री बनेर सरकारको नेतृत्व गरिसकेको व्यक्तिबाट कति पनि सुहाउँदैन। अहिले यो असन्तुलित अभिव्यक्ति शेरबहादुर देउवाजीबाट किन आइरहेको छ भन्ने कुरा अझ गम्भीर भएर बुझ्ने हो भने पछिल्लो चरणमा जानकारी हुन आएको छ कि नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य गर्ने ठुलो कसरत भयो। नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग मिलेर सत्ता सहकार्य गरौँ, यो प्रयास स्वरूप शेरबहादुर देउवाजीले शेखर कोइरालालाई पनि केपी ओली समक्ष बालकोटमा भेट्न पठाउनु भयो। तर केपी ओलीले उहाँलाई कुनै किसिमको आश्वासन दिन चाहनु भएन। नेकपा एमाले सत्ता समीकरण फेर्ने कुनै ग्रिन सिग्नल दिएन। यो अभिव्यक्ति नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले हिजो मात्रै जानकारी गराउनु भएको छ। रमेश लेखकले यति जानकारी गराइसकेपछि अब प्रश्न भयो नेपाली काङ्ग्रेसको नेकपा एमालेसँग मिलेर अहिलेको सत्ता समीकरणलाई भत्काएर नयाँ सत्ता संरचना खडा गर्ने जो कसरत थियो त्यो कसरत पनि धराशायी भयो। यी सबै खालका योजनाहरू, यी सबै खालका क्रियाकलापहरू, यी सबै खालका षड्यन्त्रहरू असफल हुँदै गएपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत नेपाली काङ्ग्रेसको समग्र शीर्ष नेतृत्व छटपटाएको छ। अब भोलिदेखि हुन गइरहेको संसदको अधिवेशनमा नेपाली काङ्ग्रेस कसरी प्रस्तुत हुने, यो उसको निम्ति ठुलो चुनौतीको विषय पनि छ। एकातिर रवि लामिछानेको राजीनामा माग्दै आएको छ, तर रवि लामिछानेको राजीनामा दिनुपर्ने परिस्थिति छैन, त्यसकारण राजीनामा दिनु पर्दैन भनेर रवि लामिछानेको पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता सहयात्री दलका प्रमुख पात्र केपी ओली ठिङ्ग उभिनु भएको छ। उहाँहरूको आड भरोसा रवि लामिछानेले पाएका छन्। हुन पनि रवि लामिछानेको विरुद्धमा कतै पनि प्रत्यक्ष रूपमा किटानी उजुरी परेको छैन। सहकारीमा उनको संलग्नता कतै प्रमाणित हुन सकेको छैन। त्यही सहकारीको सन्दर्भमा देशव्यापी रूपमा सहकारीमा विकसित भएको समस्यालाई छानबिन गर्न समिति बनाऊ भन्ने कुरामा रवि लामिछाने, प्रधानमन्त्री केपी ओली सबै नेताहरू सहमत भइरहेको अवस्थामा नेपाली काङ्ग्रेसको नेतृत्व मात्र सहमत भइरहेको छैन। यसले नेपाली काङ्ग्रेसलाई उसको चाहना के हो प्रश्न सोध्नुपर्ने अवस्था आइपुगेको छ। के हो त नेपाली काङ्ग्रेसको चाहना? यो प्रश्नले नेपाली काङ्ग्रेसलाई भोलि सुरु हुन गइरहेको संसदको बैठकदेखि उसको स्पष्ट दृष्टिकोण नआउँदासम्म पछ्याइरहनेछ। यो प्रश्नको जवाब निकै गम्भीर बनेर जिम्मेवार राजनीतिक दलको हैसियतबाट, प्रमुख प्रतिपक्षी दलको हैसियतबाट भोलि आफ्नो सवालमा पनि यी प्रश्नहरू उठ्न सक्छन्। जो प्रश्न आज रवि लामिछानेको हकमा उठाइएको छ, यस्तो प्रश्न भोलि नेपाली काङ्ग्रेसका सांसद र नेपाली काङ्ग्रेसका नेताहरूका विरुद्धमा उठ्न थाल्यो भने धेरै नेताहरूले जिम्मेवारीबाट हात धुनुपर्ने अवस्था आउन सक्नेछ। यसतर्फ होसियारी तत्कालै जरुरी हुन्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।